खास गरी म यहाँ 2-3 दिनको लागि एकछिन घुम्नको लागि आएको हो। त्योभन्दा अगाडि अरू ठाउँमा प्रोग्राम बनाएको थियो, त्यो समय चाहिँ फेरि लम्केर अरूमा समय चेन्ज भएर फेरि यहाँ आएको। अनि फेरि यहाँ हिजो गुरुङ र यहाँ हाम्रो मेम्बरहरूले एकछिन आइदिनु भनेर भन्नुभयो। अब यहाँ जुन आज आउनुको कारण चाहिँ के भनेदेखि यहाँ सानसाना लामाहरू छन्, यिनीहरूलाई चाहिँ अनि त्रिरत्नको शरण गमनको शील दिनुहोस् भन्नुभयो। अनि अरू पनि गुरु रिन्पोछेको सेभेन पिरियड भन्छ नि, जिग्तेन सोर्देको लुङ, अनि खङ्ग्रिलोको मञ्जुश्रीको साधना एउटा छोटो छ, त्यसको चाहिँ आगम लुङ दिनु भन्नुभयो अङ्कलले। अनि त्यही दिनु अब गइरहेछ। अनि सबभन्दा अगाडि त अब यो आमाहरूले पनि झन् थाहा छ होला, धेरै जति। हिजो पनि उता पनि त्रिरत्नको शील त उता पनि दिएको थियो, धेरै जति उता अब त थाहा पाएको छ होला, पाइसकेको छ होला। तर पनि अब यो शीलमा दुईवटा छ, एउटा हिनायान अनुसारको शील, एउटा चाहिँ महायान अनुसारको शील, दुईवटा छ। मैले शरण गमनको शीलमा दुईवटा छ। अनि हिनायानको शीलमा चाहिँ हिनायान अनुसार चाहिँ एकचोटि लिएपछि फेरि लिनु मिल्दैन, किनभनेदेखि के चाहिँ लिनु मिल्छ तर त्यो शील चाहिँ फेरि पालन नगरेर भङ्ग भएको, अनि शील चाहिँ अब नष्ट भए पनि फेरि नयाँ लिनु मिल्छ। अनि कतै शील लिएर भङ्ग भएको छैन भनेदेखि शील लिनु मिल्दैन भनेको छ। किनभनेदेखि त्यो शील भन्ने पनि कस्तो हो भने हामीले दम्बा भन्छ नि हाम्रो के अरे भाषामा, त्यो शील चाहिँ कस्तो भनेदेखि, जस्तो रूप, त्यो पनि रूपै हो क्या। रूप भन्दाखेरि जस्तो यो पानी यहाँ गिलासमा यहाँ पानी भोरी छ नि, पानी भोरी छ भने फेरि अर्को पानी हाल्दाखेरि यसमा पस्दैन क्या। त्यही जस्तो पहिले नै शील छँदैछ, फेरि अर्को शील लिँदाखेरि यसमा शील पस्नु मिल्दैन क्या। हो, त्यसले गर्दा के चाहिँ यो पानी पोल्कै हुनु पऱ्यो, खाली हुनु पऱ्यो गिलास, अनि फेरि नयाँ पानी लगाउनु मिल्छ। नयाँ पानी लगाउनुहोस्, के चाहिँ यो भोरी छ भने फेरि शील अर्को लिनु मिल्दैन, यहाँ फेरि पानी हाल्नु नमिल्ने जस्तै गरेर। अनि शील छँदैछ, त्यसको पालना भइरहेको छ भनेदेखि फेरि शील अर्को नलिनु भनेको छ। अनि लिए भने अब त्यो शील भङ्ग भए पनि फेरि सजाउनुको लागि लिनु मिल्छ भनेको छ। त्यो के भने त्यो चाहिँ शील चाहिँ रूपमा बस्छ, रूप, त्यो रूप जस्तो कि हाम्रो चाहिँ कुनै चिज जस्तो क्या त्यो। अनि फेरि महायान अनुसार चाहिँ त्यो होइन। महायान अनुसार चाहिँ महायानको शील भनेको के हो भने शील भनेको मनमा भएको, विज्ञानमा, मान्छेको विज्ञान हुन्छ नि, हो मनमा बस्ने हो। यी शील भनेको मन हो, रूप होइन भनेको छ। त्यस कारण महायानको शील चाहिँ जति लिए पनि हुने, जति लिए पनि हुन्छ भनेको छ। विशाल छ त्यो। जस्तो आकाशमा, त्यो आकाशभित्र जति हाम्रो सामान जति चिज थुपारे पनि त्यसमा अब गयो भने हुँदैन नि, जति पनि अट्छ नि। त्यही जस्तो महायानको चाहिँ त्यो शील चाहिँ मनमा बस्दाखेरि, त्यो मन हुँदाखेरि त्यो मनमा जति चाहिँ अरू शील थप्दा पनि केही फरक पर्दैन, झन् राम्रो हुन्छ अरे। कसरी राम्रो हुन्छ त्यो मैले पहिला घरिघरि भन्नु गरेँ। जस्तै अब यहाँ मूर्तिमा हामीले सुन लाउँछ नि, पहिले सुन एकचोटि लगाइसक्यो, त्यो सुन छँदैछ, फेरि अर्को सुन लगायो भने झन् टक बढ्छ नि, ठ्याक्कै त्यस्तो शील छँदैछ, फेरि चाहिँ लगायो भने त्योभन्दा राम्रो हुने। त्यही जस्तो शील भङ्ग भएको छैन भनेदेखि फेरि शील ल्यायो भने त्यो चाहिँ फेरि एकदम पक्की हुने। अनि फेरि कतै शील भङ्ग भइसकेको छ भनेदेखि, बिग्रेको भङ्ग भनेको शील पालन नभएर कहीँ त्यो केहीमा अब समस्या भएको छ भनेदेखि अनि फेरि नयाँ लियो भने त्यो शीललाई सजाउनु मिल्छ। अब शील छँदै छैन भने त त्यो अब त्यो खाली नै छ नि, जग्गा खाली छ नि, हो त्यसमा फेरि अर्को सामान लगाएको जस्तै अब कहिले शीलै लिएको छैन भने त फेरि नयाँ लिनु मिल्छ, त्यसमा पाउँछ। त्यसले गर्दा आजको शील चाहिँ महायान अनुसारको शील दिने हो। त्यसले गर्दाखेरि जसले लिए पनि हुन्छ। तपाईँले हुन त विशेष गरेर लामाहरू हो, तपाईँहरू पनि अहिले त्यो शील चाहिँ प्राप्त भएको हो भनेर सबैले सोध्नु। अब यो त्रिरत्नको शील चाहिँ एकदम महत्त्वपूर्ण हो। जब तपाईँले यो गुम्बा ठहराउँदाखेरि, घर बनाउँदाखेरि तल डिभिजन हुन्छ नि तल हो, त्यो जग भन्छ नि हामीले, जग चाहिँ एकदम राम्रो बनायो भने त्यसमा घर जति तल ठहराए पनि हुन्छ, तर जग राम्रो छैन भने चाहिँ घर चाहिँ तल ठहराए पनि त्यो घर चाहिँ फेरि भत्किएर जान्छ। भैँजो लगायो उता के सोचेछ भत्किन्छ, के त्यसो पो भत्किन्छ। त्यही जसो त्रिरत्नको शील चाहिँ राम्रोसँग पालना गरेर त्रिरत्नको बारेमा राम्रो चाहिँ आफैले ध्यान गऱ्यो भने चाहिँ एकदम जग राम्रो बनाएको जस्तै हो। त्यो माथि जति चाहिँ हामीले अरू अरू शील लिँदा पनि हुन्छ, ज्ञान जति लिँदा पनि हुन्छ। कतै त्रिरत्नको शीलै छैन भनेदेखि अरू अरू शील लिएर पनि फाइदा हुँदैन, त्यो फेरि भङ्ग भएर जान्छ, त्यो मेटेर जान्छ। त्यसले गर्दाखेरि त्रिरत्नको शील चाहिँ एकदम ठुलो महत्त्वपूर्ण हाम्रो बुद्धिस्टमा। अनि त्रिरत्नको शील छैन भने त्यसलाई बौद्ध भन्छ, बुद्धिस्ट भन्दैन। अहिले बुद्धको ग्रन्थ छ नि, कन्जुर तेन्जुर भन्छ, अहिले कन्जुर तेन्जुर भन्छ, अरू पनि धेरै छन्। बुद्धको ग्रन्थहरू त अबौद्ध भन्छ नि, अरू बुद्धिस्ट नहुनेहरूले पनि उनीहरूले पनि पढ्छ क्या। उनीहरूले पनि के भनेदेखि उनीहरूकोमा त्यो लेखेको हुँदैन, त्यहाँ कुनै राम्रो कुराहरू चाहिँ यसो लिएर उनीहरूसँगै यसो जोडेर अरूलाई बताउने त्यस्तो गर्छ उनीहरूले। कि चाहिँ त्यहाँ कुनै रङ देख्यो भने त्यो रङ चाहिँ अरूलाई फैलाउनु लागि उनीहरूले पनि हेर्छ, हामीले भन्दा बेसी हेर्छ उनीहरूले। उनीहरूले झन् कन्डै गर्छ, हामी त बुद्धिस्ट हो, यो सबै हाम्रै बुद्धिस्टको बारेमा हेर्दै हेर्दैन। कन्जुर तेन्जुर त माथि थाङ्गा राख्छ, वर्षमा एकचोटि लामाहरू बोलाएर पढ्यो भने सबभन्दा बेस्ट, त्यो पनि पढ्दैन कहिले हो। अरू मान्छेले त्यो हेर्छ सबै, त्यसमा के छ, मतलब के बताएको छ हो त्यो। तर त्यसले जति पढे पनि त्यसले ज्ञान प्राप्त गर्दैन भनेको छ, किनभने त्रिरत्नको शिलै हुँदैन। त्रिरत्नको शिलै नभएपछि अनि त्यसको अब जग्गै छैन नि त, जस्तै जग्गै छैन त्यसलाई घर कसरी बनाउने, ठ्याक्कै त्यस्तै उसले शिलै नभएपछि अरू अरू ज्ञान उसले जति पढे पनि त्यसलाई ज्ञान प्राप्त हुँदैन हो। त्यसले गर्दा त्रिरत्नको शील एकदम महत्त्वपूर्ण हो। त्यसले जहिले पनि तपाईँहरूले पनि अब शील प्राप्त भइसकेकाहरू सबैले, वङहरूले यसैले सबैले जहिले पनि हामी क्याम्रो पढ्नुपर्छ, लामालाई चेप्चो, साङ्जेलाई चेप्चो, सोह्र घेदुलाई चेप्चो, तिनीहरू पढ्नुपर्छ कि बुद्ध शरणम गच्छामि, धर्म शरणम गच्छामि, सङ्घ शरणम गच्छामि भन्ने त अब प्रख्यातै छ नि, त्यो त जसले पनि जान्छ नि, त्यो पढ्नु पऱ्यो। अरू पनि अब धेरै के अरे साधनाहरू छ क्या हो। त्यो गर्दा हामी मन्डो गर्दाखेरि मन्डोमा जस्तै निङथे मन्डो गऱ्यो भने कुरो सुन दिसे चलङ त झाङजुङ के छ भने त्यहाँबाट छन्। अनि के अरे नाम्चोको मन्डो धेरै चाहिँ थाहा छ, कोही बसेको पनि छ होइन। नाम्चोको मन्डो दुङ्गे नाम कुन्दो जाम्बला सान्ले जाम्बला पद मेरो कुन्ज देवासे थाम्जा धन चाहिँ केप्सोसे भनेर त्यहाँ छ होइन। त्यो धेरै चाहिँ बसेको पनि छ, यो आएको पनि छ, जानेको पनि छ। तिनीहरू पढ्नु। अरू पनि विधि धेरै छन् जुन पढे पनि फरक पर्दैन। त्यो त अब लाखौँ पर्छ, किनभनेदेखि सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्रिरत्न हो। बुद्ध धर्म सङ्घ, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, तिनवटा चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यो तिनवटा चाहिँ अब हामी अहिले भर्खर यसरी बुद्धिस्टमा प्रवेश गर्दाखेरि पनि तिनवटाको शरणमा जानुपर्ने। बिच हामीले ध्यान गर्दाखेरि त्यो तिनटै हो, अरू केही पनि होइन। ध्यान गर्दा चाहिँ बुद्धलाई ध्यान गर्ने हो, हामीले साधना गर्ने हो, त्यो धर्म हो। अनि हामी सँगसँगै अनि त्यो सङ्घ भन्छ नि, हो सङ्घहरू पनि सँगसँगै आफ्नो सहयोग गर्ने, आफ्नो गुरुहरू पनि सङ्घ हो। हो त्यसले गर्दाखेरि अब ध्यान गर्दै त्यो अन्तिममा ज्ञान प्राप्त हुँदाखेरि पनि यही त्रिरत्न प्राप्त हुन्छ हो त्यो। त्यसले गर्दा यो त्रिरत्नको साधना भन्ने, त्रिरत्नको शरणमा जाने भने चाहिँ हाम्रो बुद्धिस्टको लागि नभई नहुने। त्रिरत्न अर्कै छ, पूजापाठ अर्कै, त्यो नसम्झिनुहोस्। पूजापाठ जे छ त्यसमा त्रिरत्न हुन्छ। त्रिरत्न नभइकन पूजापाठ हुँदैन। अब एउटा बुद्धमा के छ भने अब हाम्रो बुद्धिस्टमा बुद्धले दुईवटा मार्ग देखाएको छ। एउटा मार्ग महायानको मार्ग, एउटा चाहिँ हिनायानको मार्ग। हिनायान अहिले थेरवाद भन्छ नि, हिनायानमा पहिले धेरै थियो, त्यो गर्दै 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 अहिले चाहिँ अब थेरवाद कुनै बचेको छ, धेरै चाहिँ छैन। पहिले त जम्मा 18वटा ब्रान्च थियो। अहिले हाम्रो भोटमा चाहिँ सोलुसी भन्ने चारवटा सम्प्रदाय छ नि, निङमा, कजु, गेलु, साक्य भन्ने चारवटा छ नि। त्यही जस्तो पहिले यो जुन थेरवादको पनि धेरै धेरै थियो, 18वटा ब्रान्च थियो, 18वटा। त्यहाँबाट गर्दै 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 होला अहिले एक दुईवटा मात्रै छ। अहिले श्रीलङ्का, के अरे यता उसमा थाइल्यान्डतिर उनीहरू छ, त्यो दुई तिनवटा मात्रै छ, थेरवाद धेरै छैन। अनि अब तिनीहरूले चाहिँ के भने अब त्यो हिनायान भने उनीहरूलाई अब थेरवाद भन्दा नि हिनायान मतलब एउटै हो। कोहीले चाहिँ हिनायान भन्दाखेरि चाहिँ अलिक मन नपर्ने, हामीलाई सानो भन्यो भने हेप्यो भन्ने कुरा गर्छ। तर त्यो हेपेको कुरो होइन कि बुद्ध स्वयंले भनेको छ। उनीहरूले पनि मैले त्यो पढेको विद्वानहरू छ नि, तिनीहरूले सोधेको थियो, तिनीहरूमा तिम्रो के अरे यस्तो ग्रन्थमा यस्तो शब्द छ कि छैन भनेर सोद्धाखेरि छ भन्छ। हिन भन्ने शब्द छ अरे। हिन भनेको सानो भनेको, सानो भनेको हिजो पनि व्याख्या गरेँ, तपाईँलाई धेरै थाहा छ होला। किनभनेदेखि हिनायानको सबैभन्दा अन्तिमको जुन जस्तो अब ज्ञान भनौँ अथवा चाहिँ मोक्ष चाहिँ के हो, अन्तिम मोक्ष प्राप्त गर्ने चाहिँ अब अराहत हो। बुद्ध पनि भन्छ उनीहरूले त, तर अलिकति बुद्ध ज्ञान प्राप्त हुनुलाई चाहिँ अलिक फरक छ। अब हिनायानको जुन सूत्रमा चाहिँ के भनेको छ भने हिनायानको माध्यमबाट चाहिँ बुद्ध ज्ञान प्राप्त गर्छ भने त्यो देखाएको छ। तर महायानमा भनेको छ, महायानमा चाहिँ हिनायानको सूत्र होइन कि महायानकै सूत्र पढेर मात्रै के अरे महायान त्यो बुद्ध ज्ञान प्राप्त हुन्छ, नत्र हुँदैन भनेर त्यो भनेको छ। त्यो भनेको छ। अब जे होस् त्यो बाटो दुईवटा नि, त्यो मार्ग दुईवटा नि बुद्धले देखाएको मार्ग हो त्यो। किन देखायो भन्दाखेरि जब हामी यसो बुझ्छौँ, भर्खर पाएको नानी यस्तोलाई चाहिँ दुध खुवाउनुपर्छ, लिटो खुवाउनुपर्छ नि, त्यहाँ त यस्तो चामल भात दियो त मिल्दैन, खानु सक्दैन, उसले चबाउनु सक्दैन। अब अलिअलि ठुलो भएपछि त्यहाँबाट त अब जे खाना दिए पनि हुन्छ नि। ठ्याक्कै त्यही जस्तो सानो मन भएको, सानो बुद्धि भएको व्यक्तिलाई त त्यो सानो धर्मै दिएको राम्रो हुन्छ। आफू मात्रै ज्ञान प्राप्त गर्छु भन्ने खालको त्यस्तो विचार भएकोलाई चाहिँ हिनायानको धर्म दिएको, त्यो बाटो त्यो देखाएको। अब नानी ठुलो भयो, त्यहाँबाट खाना खानु सक्यो, चबाएर खानु सक्यो, जे पनि खानु, त्यसलाई चाहिँ भात जे पनि दिए पनि हुन्छ नि। त्यही जस्तो महायान अलिकति मन ठुलो भएको, कल्पना ठुलो भएको त्यस्तो व्यक्तिलाई चाहिँ महायानको धर्म दिनुभयो बुद्धले के हो त्यो। त्यसले गर्दाखेरि प्राणीको जुन हितको लागि नै हो, तर पनि उसको मन ठुलो सानो के छ त्यही अनुसारले बुद्धले धर्मदेशना त्यस्तो दिनुभयो, त्यो बुझ्नुपर्छ है हो त्यो। अनि हिनायानको धर्म पनि धेरै नराम्रो भन्नु मिल्दैन, राम्रै हो। किनभनेदेखि हामी पनि अहिले के छ यहाँ त महायानमा प्रवेश गरेको छ। हामी चाहिँ महायानको मार्गमा होइन, महायानको सिद्धान्तमा प्रवेश गरेको छ। सिद्धान्त र मार्ग अलगै हुन्छ, थाहा पाउनुभयो? सिद्धान्तमा प्रवेश गरेको छ, तर त्यो सिद्धान्त जानेपछि त्यहाँबाट चाहिँ मार्गमा प्रवेश गर्नुपर्छ। सिद्धान्तमा प्रवेश गरेको छ, तर पनि मन चाहिँ सानो मन छ भने त्यो हिनायानै हुन्छ। सिद्धान्त चाहिँ कहाँ छ? महायानमा गयो, मन चाहिँ सानो भएपछि फेरि त्यो धर्म चाहिँ हिनायानकै धर्म हुन्छ। हो, त्यसले गर्दाखेरि हिनायान भनेर सानो भन्नु मिल्दैन, हामी आफै त्यसमा जानु सक्छ। जस्तै अब धर्म गर्यो, धर्म गर्दा ओहो म आफै मात्रै यो मुक्त होस्, मेरो सबै पाप कटिएर चाहिँ म चाहिँ बुद्धको ज्ञान प्राप्त गरोस् भन्ने खालको विचारले धर्म गऱ्यो भने त्यो हिनायानको धर्म हो। अब महायानको के छ भने महायानको चाहिँ आफू मात्रै नभएर सबै प्राणी चाहिँ बुद्धको ठाउँमा म एक दुईजनाले पुऱ्याउँछु, म एकैजनाले पुऱ्याउँछु भन्ने खालको त्यस्तो ठुलो विचार भएको, त्यस्तो सोच भएको हो। त्यस्तो तरिकाले चाहिँ धर्म गऱ्यो भने त्यो महायानको धर्म हुन्छ। अनि त्यो फरक भयो नि त। अब फेरि हिनायानको जो आराध्य ज्ञान प्राप्त गरेको व्यक्तिहरूले चाहिँ प्राणीलाई सहयोग नगर्ने र त्यसलाई चाहिँ हित नगर्ने होइन, गर्छ भनेको छ। जस्तै के अरे जबसम्म उहाँको जुन यो हामीले यो भन्छ नि, अब यो के अरे स्कन्ध भन्छ नि, 5वटा स्कन्ध भन्छ हामीसँग, त्यो रूपको स्कन्ध नत्याग्नुसम्म उहाँले चाहिँ हजारौँ लाखौँ लाखै हित गर्न सक्छ क्या, धेरैले हित गर्न सक्छ। जस्तै सारीपुत्र मौद्गल पुत्र भन्ने बुद्धको एकदम ठुलो चेला, हिनायानको सबभन्दा ठुलो चेला, उनीहरू त अनि बेला बेलामा कहिले नर्कमा जान्छ, कहीँ प्रेतलोकमा जान्छ, कहीँ पशुको ठाउँमा जान्छ, कहीँ देवलोकमा जान्छ, प्राणीको हितको लागि जान्छ क्या उहाँले। अनि उहाँले पनि विभिन्न प्राणीहरूलाई चाहिँ धर्मदेशना दिएर उनीहरू पनि फेरि ज्ञान प्राप्त हुन्छ क्या। तर उहाँहरू अब परिनिर्वाण यो जुन यो के अरे आफ्नो जिउ शरीर छ नि, काया चाहिँ त्यागेपछि, यो जुन अब रूपको काया त्यागेपछि चाहिँ अनि उहाँको अब के हुन्छ, मन मात्रै हुन्छ, विज्ञान मात्रै हुन्छ। त्यो विज्ञान चाहिँ अलि खालि के भन्छ करोडौँ वर्षसम्म ध्यानमा बस्छ क्या, रूप हुँदैन। त्यसले चाहिँ अनि प्राणीको हित गर्दैन भनेर उहाँहरूले भनेको छ। फेरि उहाँहरूले त्यसले प्राणीको हित गर्दैन, खालि एक्लै यसरी चाहिँ ध्यान गरेर बस्छ भनेर त्यो भने। त्यसले गर्दा बुद्धले पनि के भने एक्लै ध्यान गरेर एकदम सोगाएर बस्ने चाहिँ यो हीन हो भनेर बुद्ध स्वयंले भनेको कारणले गर्दाखेरि अहिले हिनायाना भन्दैछ त। अनि महायानमा तपाईँहरूले बुझ्नुपर्ने, सधैँ मैले भन्ने गरेको छु तपाईँहरूलाई, अहिले त गुरुहरू पनि धेरै छ होला, लामो गुरुहरू सिक्दैछ। अहिले युट्युबतिर कहाँसुकै अब जान्ने बुझ्नेले चाहिँ अब बुद्धिस्टको बारेमा फैलाइरहेछ, बुकहरू पनि टन्नै छ, पढ्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस् होइन के छ। तर पनि एउटा अब एकदम छोटो कालले के भन्छ भने तपाईँहरूले अब महायानमा बोधिचित भन्ने एउटा मन हुन्छ, त्यो बोधिचित त्यो उत्पन्न गर्नुपर्छ भन्छ। बोधिचित भन्ने उत्पन्न गर्ने चाहिँ के भनेदेखि अरूबाट गर्ने, आफ्नो मनबाट गर्ने, आफ्नो मनबाट उत्पन्न गर्ने। अनि बोधिचितको मन उत्पन्न गर्नको लागि चाहिँ त्यसलाई चाहिँ अब मैत्री र अनि त्यही जस्तो के अरे मैत्री होइन करुणा भन्छ नि, त्यो एकदम इम्पोर्टेन्ट हो, त्यो नभई हुँदैन। त्यो छ भने अनि त्यहाँबाट बिस्तारै गरेर चाहिँ अनि मनमा बोधिचितको मन उत्पन्न गर्न सक्छ भन्छ। अब त्यो बोधिचितलाई चाहिँ दुईवटा छ फेरि। अब समृद्धि बोधिचित भन्ने, पारमार्थ बोधिचित भन्ने दुईवटा छ। पारमार्थ बोधिचित चाहिँ फेरि अब यो महायानको बारेमा पढेर ध्यान गरेर अनि शून्यता भन्छ क्या, हो त्यो शून्यताको पढेर अनि ध्यान गर्दै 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 अनि त्यही जस्तो के अरे समृद्धि बोधिचित पनि सँगसँगै त्यसरी ध्यान गरेर प्राणीहित गर्दै जाँदाखेरि अन्तिममा अनि अब ज्ञान शून्यताको ज्ञान प्रत्यक्ष आफैले चाहिँ बुझ्नु सक्दाखेरि, देख्नु सक्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ के हुन्छ अनि के अरे पारमार्थ बोधिचित्त भन्ने चाहिँ अनि प्राप्त हुन्छ भनेको छ। अब अर्को एउटा समृद्धि बोधिचित्त भन्ने चाहिँ हामी साधारण व्यक्तिले पनि हामीले पनि ध्यान गर्नु मिल्छ। समृद्धि बोधिचित्त भनेको त्यसमा दुईवटा फेरि त्यो बुझ्नै पर्छ। हाम्रो बुद्धिस्टको लागि विशेष गरी महायानको लागि त्यो दुईवटा बुझेन भने चाहिँ गाह्रो हुन्छ, त्यो बुझ्नै पर्छ। अब बोधिचित्तमा दुईवटा छ, समृद्धि बोधिचित्तमा दुईवटा छ। त्यो के हो भने त्यो चाहिँ हाम्रो लामा भाषामा कुन्जोङ सेम्गे भन्छ क्या, कुन्जोङ सेम्गे भन्छ। अनि समृद्धि बोधिचित्तमा दुईवटा चाहिँ के छ भने प्रार्थना बोधिचित्त भन्ने एउटा छ, प्रार्थना बोधिचित्त भन्ने एउटा छ, एउटा परमेश बोधिचित्त दुईवटा छ। प्रार्थना भने चाहिँ खालि मनले प्रार्थना गर्ने है। हाम्रो कोही भर्खर बुद्धिस्टमा पसेको रहेछ नि, यो बुद्धिस्टमा त कस्तो के अरे पैसा खर्च जाँदो रहेछ, कस्तो महँगो रहेछ भन्ने यस्तो कुरा गर्छ नि। साँच्ची नै हृदयदेखि धर्म गर्ने हो भने पैसा खर्च नगर्दै पनि हुँदैन क्या। तपाईँले के भावना गर्नुपर्ने भने प्रार्थना बोधिचित्त प्रार्थना गर्नु। प्रार्थना भने यो संसारमा सबै प्राणी दुःखै दुःख रहेछ, त्यो बुझ्नुपर्छ। एउटा दुःखै दुःख छ, मलाई पनि दुःख थियो, म दुःख चाहिँदैन, उनीहरू पनि दुःख चाहिँदैन रहेछ, यो सबै प्राणी चाहिँ म बुद्धको ठाउँमा पुऱ्याउँछु, त्यसको लागि चाहिँ म पनि बुद्ध ज्ञान प्राप्त गर्छु भनेर त्यसको सोच हुने। त्यसको विचार चाहिँ जाँदाखेरि, बस्दाखेरि, उठ्दाखेरि, सुत्दाखेरि जहिले पनि यस्तो विचार, त्यस्तो कल्पना गरिरह्यो भने त्यो दिनको दिन पुण्य बढ्छ, उसको पाप पनि दिनको दिन कटिरहन्छ, दिनको दिन पाप कटिरहन्छ, दिनको दिन पुण्य बढ्छ भन्छ। यसको लागि त केही एक पैसा खर्च पनि गर्नु परेन, एउटा धुप पनि बाल्नु परेन, एउटा बत्ती पनि बाल्नु परेन, मनले कल्पना गर्ने मात्रै क्या, मनले सोच्ने मात्रै। मनले त्यसो सोच्दै जाँदा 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 जाँदाखेरि त्यसको पुण्य चाहिँ बढेको हुन्छ अनि त्यसको पाप पनि घटेर गइरहेको हुन्छ। हो, त्यसले गर्दाखेरि चाहिँ त्यो एकदम ठुलो महत्त्वपूर्ण हो, त्यो गर्नैपर्छ हामीले, त्यो गर्नुपर्छ। अनि कहिले कहिले हामीले त्यो चाहिँ अब त्यो त्यस्तो खालको भावना, त्यस्तो सोच चाहिँ बढ्नुको लागि चाहिँ कहिले कहिले हामीले के गर्नुपर्छ भने अरूको दुःख देख्दा त्यो दुःख सबै हाम्रो सास यता तान्दाखेरि सबै आफ्नो जिउमा आएको, उसलाई चाहिँ त्यो सबै दुःख हटेको, हाम्रो जुन नाकबाट सास, मुखबाट सास उता जाँदाखेरि चाहिँ हाम्रो जति धर्म छ, जति चाहिँ के अरे हाम्रो पुण्य छ, सबै त्यसलाई प्राप्त होस् र त्यो चाहिँ राम्रो होस् भन्ने त्यस्तो विचार गर्नुपर्छ, सोध्नुपर्छ मनले। त्यो सोच्दा सोच्दाखेरि त्यहाँबाट चाहिँ पछि चाहिँ अब साँच्चै नै आफ्नो ज्यान पनि प्राणीलाई दिनु सक्ने त्यस्तो खालको विचार हुन्छ भनेको छ। बोधिसत्वहरूले पहिलेको बुद्धको कहानी हेर्नुहोस् न, उहाँ बुद्ध नहुँदाखेरि बोधिसत्व बन्नु, उहाँको शरीर त कतिचोटि दान गरेको छ क्या, आँखा हटेको छ, भित्रै काटेको छ, हातै काटेको छ, खुट्टै काटेको, मुटुै दिएको छ। पाङ्मो लुजिन भन्ने थाहा छ नि, लामो बुद्धमा बुद्धले पहिले जुनीमा चाहिँ त्यहाँ चाहिँ उहाँको शरीर चाहिँ अनि बाघले दान दिएको भन्छ नि, हो त्यस्तो विचार चाहिँ त्यहाँबाट आउँछ क्या, यहाँ त आउँदैन। यो शरीर भने केही पनि होइन, यो त हाम्रो एउटा पापको एउटा बारीले हामीले प्राप्त भएको एउटा शरीर हो, यो त केही ठुलो कुरा होइन। त्यसले गर्दा त्यो जस्तो मन छ भने त्यो मनले त मर्ने कुरा हुँदैन नि, मन त रहिरहन्छ रहिरहन्छ। त्यसको जुन फेरि अर्को अर्को जुन आउँछ होइन, त्योभन्दा राम्रो हुन्छ हो। त्यसले गर्दाखेरि त्यस्तो भावना गर्नुपर्छ, सबै प्राणी चाहिँ म बुद्धको ठाउँ पुऱ्याउँछु भनेर घरिघरि त्यो सोच्नुपर्छ। त्यो सोच्यो भने त्यसलाई चाहिँ हामी प्रार्थना बोधिसत्व भनेपछि मनले प्रार्थना गर्ने मात्रै हो। अघि भने नि के पैसा गयो त, के खर्च भयो, भएन नि, खालि मनले सोच्ने मात्रै हो। हो त्यो गर्दाखेरि चाहिँ अनि बुद्धिस्टमा पस्दाखेरि खर्च बेसी जान्छ भन्ने कुरा आउँदैन क्या, त्यही घर भइहाल्छ, एकदम राम्रो कुरा हो। अनि हामीले दान गर्छ नि, त्यहाँबाट अब के आउँछ भने अब प्रार्थना बोधिचित्त मनले सोच्यो सबै प्राणी त बुद्धको ठाउँ पुऱ्याउँछु भनेर मनले पनि कसम खाएको छ, तर कसरी पुऱ्याउने भन्दाखेरि चाहिँ अब उपाय आउँछ। अब के आउँछ, प्रवेश साँच्ची नै प्रवेश गरेर चाहिँ अनि के अरे प्रवेश बोधिचित्त चाहिँ त्यहाँबाट चाहिँ अब त्यो लागु हुन्छ। के गर्नु त, दान पारमित, अनि शील पारमित, त्यही जस्तो छ्यान पारमित, अनि के अरे विरह पारमित, ध्यान पारमित, प्रज्ञा पारमित भनेर छवटा पारमित छ। हुन पारमित त 10वटा पनि छ, धेरै पनि छ, तर छवटा पारमितमा सबै पारमित सीमित हुन्छ। हो त्यो अब दान गर्नु, दान किन गर्ने, हामी लोभ छ, मनमा लोभै लोभले सेल्फिसले भरेको छ, त्यसलाई चाहिँ हटाउनु लागि के दान गर्नुपर्छ। दान दुःख पाएकोहरूलाई चाहिँ दान दिने, जे उनीहरूलाई के चाहेको छ त्यो दिने। भगवान्लाई चाहिँ फेरि हामीले पूजापाठ गरेर यसो चढाउँछ नि, त्यतिखेर चाहिँ अब चढाउनुपर्छ, फेरि बत्ती चढाउनुपर्छ, धुप चढाउनुपर्छ, जे जे राम्रो चिज छ, सुन चाँदी हिरामती जे चढाए पनि हुन्छ, त्यसको लागि चाहिँ खर्च हुन्छ ल। हो त्यो चाहिँ खर्च हुन्छ, त्यो चढाउने। त्यो किन भनेदेखि खालि आफ्नो मनलाई शुद्ध हुनुलाई, हामीसँग लोभ छ नि, हो त्यो लोभलाई शुद्ध गर्नुको लागि त्यसरी दान चढाउनु भनेको। अब दान पारमितको सबैभन्दा अन्तिम के हो भनेदेखि तपाईँसँग लोभै छैन भनेदेखि सबभन्दा ठुलो दान हो त्यो। लोभ त्यागिदिनु, उसको लागि सबै दान भयो, अरू केही छैन। मनमा लोभ छ त्यतिसम्म हामीले चढाउनुपर्छ, नत्र लोभै छैन चढाउनु पर्दैन। सबभन्दा ठुलो धर्म त्यही नै हो। हो अनि शील पारमितको बारेमा फेरि अब शील, अब भिक्षुको शील हुन्छ, बोधिसत्वको शील हुन्छ। त्यही जस्तो अहिले ओङहरू लिन्छ नि, हामी ओङ लिँदाखेरि चाहिँ त्यो चाहिँ अब वज्रयानको शील हो क्या, त्यो समय भन्छ त्यसलाई, समय शील हुन्छ, त्यसको शील पालना गर्नुपर्छ। त्यो चाहिँ नियम हो, नियम कानुन। जुनै एउटा हामी कुनै ठाउँमा गयो भने, कुनै पार्टीमा पस्यो भने, कुनै ठाउँमा गयो भने त्यसको नियम पालना गर्नुपर्छ। त्यही जस्तो अब बुद्धको धर्ममा प्रवेश गरेपछि त्यसको एउटा नियम पालना गर्नुपर्छ क्या। हो त्यो एउटा सिमाना कट्नु मिल्दैन। हो त्यो अब सिमाना कट्यो भने के हुन्छ, भङ्ग हुन्छ, त्यो नियम भङ्ग हुन्छ। अनि त्यसले गर्दा चाहिँ राम्रो हुन सक्दैन। त्यसले गर्दा त्यो शील पालना गऱ्यो भने अनि आफूको लागि पनि राम्रो हुन्छ, अरूको लागि राम्रो। अब शीलमा के भनेछ, यही भनेछ, सजिलो छ, नकाट्नु, नलुट्नु, नडान्नु, नमार्नु, अरूले नराम्रो नगर्नु, त्यो मात्रै भनेछ, अरूको हित गर्नु त्यो मात्रै भनेछ, अरू केही छैन। शाक्यमुनि बुद्धले भनेको जुन त्यो शील चाहिँ हामीले पालना गऱ्यो भने यो संसारमा चाहिँ कुनै नियम कानुन चाहिँदैन, त्यसले ठिक हुन्छ। के भन्छ नेपालमा पनि त्यही भनेको छ नि, हाम्रो नेपालको संविधानमा पनि त्यही त लेखेको हुन्छ होइन। कानुनमा के छ, मान्छे नकाट्नु, नमार्नु, नचोर्नु, नलुट्नु त छ। त्यता शाक्यमुनि बुद्धले पहिल्यै भनेको छ, जुन देशमा जानु त्यही छ ल, मान्छेलाई नलुट्नु, नराम्रो नगर्नु, जुनै देशमा जानु त्यो मात्रै छ। गर्दाखेरि जसले त्यही ठाउँको नियम पालना गर्यो भने शाक्यमुनि बुद्धको धर्मको पालना गरेको छ, त्यो सोचे पनि हुन्छ। हो त्यो नै शील हो त्यो। अनि त्यहाँबाट अब शीलको सँगसँगै के हुनुपर्छ भने धर्म बढ्नुको लागि के हुनुपर्छ भने छ्यान गर्नुपर्छ। छ्यान भनेको एकदम आफैले के भन्छ अब, मान्छेले गाली गर्यो, चोर्यो, लुट्यो, हामीले नराम्रो गऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ मनमा के हुन्छ, रिस आउँछ नि त। हो त्यो रिसले कन्ट्रोल गर्ने, छ्यान गर्ने भने जति नराम्रो गर्यो त्यति आफूले साएर बस्ने क्या हो त्यो। अब साएर बस्ने दुईवटा हुन्छ है फेरि, एउटा चाहिँ त्यसलाई चाहिँ अब नसकेर साउने अर्को कुरा हो, त्यसले धर्मै हुँदैन। सके पनि तर आफैले सुहाउनु सक्यो, त्यो चाहिँ धर्म हुन्छ क्या। कुनै व्यक्तिले होइन आफैले जबरजस्ती लियो, कुट्यो, मार्यो अथवा के गर्नु खोज्यो भने अब त्योसँग झगडा गर्नु सक्दैन, अब सहेर बस्नु पऱ्यो होइन, त्यो त बाध्य भएर बस्ने कुरा हो। त्यो होइन कि त्यसलाई सकेर पनि त्यसलाई हामीले नाश गर्न पनि सक्छौँ, तर पनि हामीले धर्मको विषय लिएर चाहिँ मनमा त्यो लिएर नगर्ने।
सहाएर बस्ने हो त्यो। त्यो सहाएर बस्ने भन्ने चाहिँ के, छ्यान भनेको सबभन्दा अब लामा गुरुहरू त छँदैछ, अनि गृहस्थीहरू चाहिँ आफ्नो फ्यामिलीबाटै सुरु हुनुपर्छ। फ्यामिलीमा अब के अरे हस्बेन्डले कहिले गाली गर्ला, त्यतिखेर चाहिँ अब वाइफ अलिकति सुहाएर बस्नु पऱ्यो। कहिले वाइफले केही भन्ला होइन, फेरि हस्बेन्डले सुहाउनु पऱ्यो। गर्दा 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 त्यसरी एउटालाई समझदार हुन्छ नि, अहिले समझदार हुनु पऱ्यो नि। जब सहेन त्यही समस्या हुन्छ नि। हेर्नुहोस् त, कहाँ कहाँ ठाउँमा कहाँ कहाँ अब बुढाबुढीहरू ठक्रो पर्ने सबै त्यहाँबाट नसहेर, तिमी त्यही हो म मै हो भन्छ। अनि हो अब बुढाले म त बुढा हो भने अलिक गाली गर्नुपर्छ, बुढीले म पनि के काम छ त भनेर फेरि नारी शक्ति देखाइहाल्छ। अनि त्यहाँ भएर नै अशान्ति हुन्छ क्या। त्यो के भने अब सहेर बस्यो भने त्यो ठुलो फाइदा हुन्छ, ठुलो धर्म हुन्छ। त्यस्तो ठाउँमा शान्ति हुन्छ, फ्यामिलीमा शान्ति हुन्छ, समाजमा शान्ति हुन्छ, सबै राम्रो। त्यसले गर्दा अब यहाँ तपाईँहरू जुम्बा गएर आयो, बुद्धिस्ट भन्यो, गुम्बामा गयो भने चाहिँ फेरि अरिस गरेर त्यसले त्यस्तो गर्छ, त्यसले त्यस्तो गर्छ, फाल्नु, त्यो गरेर तपाईँलाई फाइदा हुँदैन। त्यो धर्मभन्दा फेरि अधर्मको फेरि बिउ रोपेको त्यो राम्रो होइन। यस्तोमा जति नराम्रो दिएको त्यसलाई चाहिँ आफूले सहेर बस्नुपर्छ। जति मान्छेले नराम्रो गर्यो त्यसलाई सहेर बस्नु ठुलो धर्म हो। अघि भने नि दान गऱ्यो, शील पालन गऱ्यो, त्यसको फाइदा त छ। दान धेरै गऱ्यो भने धनी हुन्छ भन्छ, अनि शील पालन गऱ्यो भने यो मनुष्यको जीवनको देवलोकमा सोझो जन्म लिनु भन्छ। तर पनि बुद्धको ज्ञान प्राप्त गर्नु सक्छ भने चाहिँ फेरि ग्यारेन्टी हुँदैन, ग्यारेन्टी हुँदैन। त्यसमा के हुनुपर्छ, छ्यान गर्नैपर्छ, सहेर बस्नुपर्छ। त्यो छ्यान छ भने हो त्यसले चाहिँ बुद्ध ज्ञान प्राप्त गर्छ भनेर भनेको छ, हो त्यो भनेको छ। त्यसले गर्दा छ्यान एकदम इम्पोर्टेन्ट है। त्यो छ्यान गर्नुपर्छ, सहेर बस्नुपर्छ। समाजमा होस्, आफ्नो फ्यामिलीभित्र होस्, सबैमा यो जुन धर्ममित्र भन्छ नि, धर्ममित्रभित्र होस्, जे पनि सहेर बस्नुपर्छ। त्यो सह्यो भने ठुलो धर्म हुन्छ। अब सहेन भने अब त्यही अनुसारको अब फेरि त्यसमा मान्छेले रिस हुन्छ नि, रिसको जोकमा मान्छेले अरूलाई नराम्रो गर्न सक्छ, आफै पनि बिग्रिन्छ। अनि अन्तिममा फेरि धर्मकै कुरा गर्ने भने रिसले कहाँ जान्छ, नर्क जन्म लिन्छ। जति रिस गर्ने काटमाट गर्ने व्यक्ति चाहिँ नर्कमा जन्म लिन्छ भन्ने बुझ्दैछ। अब नर्कमा जन्म लिएपछि एक दुई दिनको होइन, त्यहाँ त करोडौँ यो कल्पै कल्पसम्म दुःख भोग्नुपर्छ क्या। त्यसले गर्दा किन त्यस्तोमा जाने, त्यस्तो अब एक दुई दिनको लागि एकछिनको लागि सहनु नसकेर चाहिँ केही कल्पसम्म त्यस्तो दुःख किन भोग्नु? त्यसले गर्दा अहिले चाहिँ सहनु सके बेस हो, त्यो सहनु सक्नुपर्छ हो। त्यसलाई चाहिँ छ्यान पारमिता। भिर पारमिता भन्छ। अब तपाईँले दान गर्यो, शील पालना गर्यो, अनि त्यही जस्तो अब छ्यान गर्यो होइन, त्यो चाहिँ एक दिन एक दुई दिनको होइन, त्यसलाई चाहिँ निरन्तर जाने, निरन्तर जाने। त्यसरी अब गयो भने गए पनि त्यहाँबाट सिद्धिन्छ। त्यसलाई चाहिँ फेरि यसरी निरन्तर गयो भने त्यो धर्म बढेर जान्छ। त्यो सँगसँगै अनि ध्यान गर्ने। ध्यान भनेको अब जस्तै अब सजिलोबाट भन्ने बुद्धको एउटा मूर्ति जस्तो अगाडि राखेर त्यसलाई श्रद्धासँगले अनि एकदम त्यसलाई हेरेर सबभन्दा अगाडि त्यो विभिन्न छ, तर सबभन्दा अगाडि चाहिँ त्यसलाई यस्तो हेरेर अनि मनमा एकदम मनले हेरेर अनि त्यहाँ ध्यान गर्नुपर्छ। गर्दा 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 अनि त्यहाँबाट फेरि त्यो लेभल अलग हुन्छ। त्यसरी चाहिँ एउटा गुरुबाट सिक्दै जानुपर्छ हो त्यो ध्यान गर्ने। अब ध्यान हामीले अहिले केही पूजापाठ गर्नु खोज्छ, यहाँ यसो बस्यो पढ्नु खोज्यो, तर पहिले गएको कुराहरू सोध्ने, भविष्यमा के गरौँ भन्ने खालको विचार आउने चाहिँ के भने त्यो एकदम मन नभएर क्या, ध्यान राम्रो नभएपछि ध्यान अरूतिर जान्छ। अब साँच्चीको ध्यान गर्नेतिर नगइकन उतातिर कहाँ कहाँ गइरहेको छ, त्यसले चाहिँ राम्रो हुन्छ। भविष्य कुरो त त्यो किन सोध्ने, गएको कुरो त त्यो त गइसक्यो, फेरि आउँदैन। त्यो साएर त्यो फेरि हामीले मनमा सोच्ने त हाम्रो खालि समय खेर मात्र, त्यो सोध्नु बेकार। भविष्य कुरो त आएकै छैन अहिले, भविष्य त उम्रिनुपर्छ नि अहिले, कुन बेला उम्रिने, त्यो पछि पो आउनु कुरा हो, त्यो सोचेर फाइदा हुँदैन। त्यसले गर्दा एक त मनले अहिले जे छ त्यो चाहिँ आफूले भगवान्लाई सम्झेर, विशेष गरी बुद्धलाई सम्झेर चाहिँ ध्यान गर्ने। त्यो ध्यान गरेर चाहिँ त्यो चाहिँ मन चाहिँ पक्की भयो भने अब जे ध्यान गरेर जहाँ जाँदाखेरि एक त मन हुन्छ, त्यसले छिटै बुद्ध ज्ञान प्राप्त हुनसक्छ। हो, त्यो चाहिँ बुझ्नुपर्छ है। फेरि कोही चाहिँ ध्यान गर्छ भने केही नपरेर यस्तो गरेर चाहिँ आँखा चिम गरेर बस्यो, अब केही न केही त्यो त त्यस्तो ध्यान बिग्रियो भने त कहाँ पशुमा जन्म लिन्छ भने थाहा पाउनुभयो। पशुमा कि चाहिँ देवलोकमा जन्म लिए पनि, देवलोकमा जन्म लिए पनि त्यहाँ एउटा धर्मै खालि धर्मै नसम्झिने एउटा ठाउँ हुन्छ कि हो, त्यो कल्पनै नभएको, धर्मको कल्पना नभएको, दुसै मेबा भन्छ क्या हो। त्यस्तो ठाउँमा जन्म लिएर फेरि धेरै वर्षसम्म त्यहाँ आएर फेरि मनुष्यमा जन्म लिए पनि बुद्धि हुँदैन भन्छ। हाम्रो कुनै ठाउँमा हुन्छ नि, कुनै व्यक्तिले जति सिके पनि बिर्सेर जाने, त्यो नजाने हुन्छ नि, हो त्यस्तो कल्पना गरेको कारणले हो रहेछ। त्यो केही पनि नसम्झेर बस्यो, त्यो धेरैसँग त्यहाँबाट उसले बुद्धि नै हुँदैन। हो त्यसो हो। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो नभइकन मनमा एकदम एउटा पहिले सोच्नुपर्छ, सोचेर त्यहाँ अब के अरे गुरुले सिक्नुपर्छ। यो त अहिले भनेर तपाईँले जान्ने कुरा पनि होइन एकैचोटि, तर पनि बुझ्नु पऱ्यो, एउटा सबैभन्दा बेसिक त बुझ्नु पऱ्यो नि। हो, सबभन्दा अगाडि बुद्धलाई सम्झिने, बुद्धलाई हेर्ने, अनि बुद्धलाई यसो हेरेको त्यसको बुद्ध सम्झेको ठुलो फाइदा छ भन्छ। जब बुद्ध चाहिँ मनमा राखेर चाहिँ हामी कहीँ गएर त्यस अचानक मरे पनि त्यसको ठुलो फाइदा हुन्छ भनेको। तपाईँले एउटा कहानी बताउँछु। पहिले बिम्बिसार राजा छ नि, इन्डियाको राजा, अनि राजाको त्यो रानी भन्छ नि, रानीहरूले यस्तो गाना लाउँछ है, अनि गाना चाहिँ अब मान्छेले देखाउनु लागि अरू अरू अलि धनीधनीको छोरीहरूले चाहिँ अब यस्तो गाना सुन चाँदीको गाना लगाएर छ, यिनीहरू चाहिँ अलिकति मनमा क्रोध भएको जस्तो क्या, घमण्डीहरू आएछ। अब रानी त त्योभन्दा बेसी हुन्छ नि, अनि उसले चाहिँ के सोच्यो भने यिनीहरू चाहिँ अब बुद्धको अगाडि पनि यस्तो गाजा गरेर आउँदो रहेछ, यसलाई चाहिँ यसको घमण्डी चाहिँ अलिक हटाउनु लागि भनेर उसको नोकर्नीलाई ओ तिमी जाऊ उता मेरा गाना लिएर आऊ त भनेछ। गाना लिनु गएछ बिचरा नोकर्नी, गाना लिनु जाँदा गर्दा उता बुद्धले त्यहाँ टिचिङ गर्दै गर्दै उठेर गएछ। नोकर त हो बिचरा, जाऊ भने जानु पऱ्यो यसले, त्यो पनि फेरि रानीले भनेको छ, रानीको आदेश मान्नु त पऱ्यो नि। ऊ त गयो, जाँदा जाँदा एउटा गाईले सट्ट हानिदिएछ बिचरा, अनि मरेछ। अब बिचरा उता अनि मनमा चाहिँ ऊ एकदम खुसीले बुद्ध मनमा यसो सम्झिकन जाँदाखेरि अनि बाटोमा एउटा गाईले हान्यो, ऊ त मऱ्यो। मर्नु त ऊ कहाँ जानु, देवलोकमा जन्म लिएछ। देवलोकमा किन भन्ने, अनि उसले सोच्यो म किन यहाँ जन्म लिएछ भनेर सोच्दाखेरि चाहिँ ओहो उसलाई चाहिँ बुद्ध चाहिँ उसको मनमा यसरी सोचेर कल्पना गरेर त्यसो कारणले जन्म लिएछ भनेर थाहा पाएर तुरुन्तै फेरि बुद्धको त्यहाँ आएर धर्मदेशना लिएर फेरि ज्ञान प्राप्त गरेको भन्ने त्यसो कहानी छ क्या। हो, त्यसले गर्दा हामीले बुद्ध यसरी भावना गर्ने हुन ध्यान त जे पनि छ, लक्ष्यहरू सामानहरू जे पनि सम्झिनु पनि मिल्छ, तर पनि सबभन्दा बेसी बुद्ध त्यसरी सम्झिने, बुद्ध राखेर त्यसले बुद्ध चाहिँ मनमा सम्झिने अनि घरिघरि त्यसलाई ध्यान गर्ने, एकचोटि होइन दुईचोटि घरिघरि त्यसो गर्ने, अनि फेरि प्रार्थना पनि गर्नुपर्छ। त्यो संसार प्रार्थना गर्दै फेरि समय लिएर त्यसो गर्नु, त्यसलाई ध्यान हो त्यसो। अनि त्यहाँ अब ध्यान पारमित भयो, त्यसपछि प्रज्ञा पारमित भन्यो। अब प्रज्ञा पारमित सुनन मनन भावना गर्नेहरू छ क्या, त्यसमा विद्याहरू छ, त्योहरू गरेर चाहिँ अनि आफ्नो मनको राग रिस अविद्यालाई त्याग्ने। अब किन ध्यान गर्ने भन्दाखेरि साधारण ध्यानले चाहिँ के हुन्छ भने हाम्रो राग रिस अविद्या अलिक थिच्छ, त्यसलाई उठ्नु दिँदैन। जब तपाईँ राग रिस ध्यान गरेर राग रिस अविद्या ठुलो भयो तपाईँ ध्यान नगरेको अवस्था, त्यो ध्यानै नगरेको, त्यसले ध्यानै गरेको छैन। हो त्यो त्यहाँ हाम्रो लोसङ साम्बा चाहिँ लामाहरू छ नि, त्यहाँ रिसले चुर भयो भने त्यहाँ ध्यान गरेको छैन भने बुझ्नु पऱ्यो तपाईँले। तपाईँले मैले धेरै वर्षसम्म पढेको छु, बुद्धिज्म पढेको छु भनेर फेरि एकैचोटि मान्छेले के न के भन्दाखेरि विभिन्न शब्दहरू आयो भने तपाईँले ध्यान गरेको छैन, बुद्धिज्म पढेको छैन, तपाईँले धेरै समय मात्रै खेर भयो। त्योलाई के अरे मतलब मात्रै जान्यो तर आफैले ध्यान गरेन क्या। त्यो चाहिँ के भनेदेखि डाक्टरले सिकायो यो दबाई यसलाई लाग्छ, यो चाहिँ टाउको दुख्दा खानुपर्छ है, यो ग्यास्ट्रिकमा खानु, यो चाहिँ चिनीको रोगलाई खानुपर्छ भनेर सिकायो, तर आफै बिमार हुँदै खाएन। त्यस्तै हो ठ्याक्कै त्यो सिक्यौँ तर पनि आफैको मनमा त्यो के धर्मको के अरे यो जुन धर्मको दबाई भन्ने चाहिँ जब राग रिस अविद्या आउँछ त्यसलाई चाहिँ नाश गर्ने हो क्या, अरू होइन, त्यसलाई नाश गर्ने। त्यो नाश भयो भने त्यसले नै ज्ञान प्राप्त हुन्छ, अरूले हुन सक्दैन। यो लोकको देवताहरू किन ज्ञान प्राप्त हुँदैन भने उनीहरूसँग के छ, राग रिस अविद्या छ अहिले पनि, त्यसले नाश गर्ने हो। किनभने त्यो नाश गर्ने चाहिँ बुद्धकै धर्म भएर मात्रै हुन्छ, अरूबाट हुँदैन हो। त्यसले त्यो नाश भए पनि त्यहाँबाट ज्ञान प्राप्त हुन्छ। त्यसले गर्दाखेरि अब प्रज्ञा पारमितामा चाहिँ सुनन मनन गरेर अनि यो राम्रो हो यो नराम्रो हो भन्ने कुरा सबै छुट्याएर अनि त्यसलाई चाहिँ ध्यान गर्दै गर्दै जाँदाखेरि चाहिँ राग रिस अविद्याले के गरेर चाहिँ अन्तिममा ज्ञान प्राप्त हुन सक्छ भन्ने हो त्यो भन्छ। त्यसले गर्दाखेरि अब त्यो स्वपारमित चाहिँ के हो, प्रवेश गर्ने, साँच्ची नै प्रवेश गरेर अनि आफै पनि त्यसमा लाग्ने, अरू पनि त्यसको बाटोमा डोराउने हो त्यसो। त्यसरी बुद्धको ज्ञान प्राप्त गर्ने त्यो भन्छ। त्यो भयो। अनि अहिले खास आज त्यो दुईवटा चाहिँ वज्रयानको धर्म गरेर पनि बुझ्नुपर्छ, सूत्रयानको धर्म गरेर पनि बुझ्नुपर्छ। त्यो नबुझिकन हुँदैन, नत्र महायान भनेको चाहिँ मनमा के अरे नाम मात्रै भयो, महायान हुन सक्दैन, हो त्यो बुझ्नुपर्छ।
अब यहाँ आज जुन नानीहरूले चाहिँ यो दिनुपर्ने चाहिँ हो, के अरे त्रिरत्नको शरणको विधिहरू र नानीहरूलाई यसरी सबैले भन्दा पनि हुन्छ, हात जोडेर अनि प्रार्थना गर्नु ल। यसरी ल, पहिले भनेको छ प्रार्थना गर्नु ल। लोबेन गङसु सोल दा तिमीहरूको नाम भन् त, तिम्रो नाम, तिम्रो नाम, तिम्रो नाम, ल ल। कहिले टप्टी नगरेको छ भने नाम सधैँ भन्दा हुन्छ, टप्टी गरिसके पर्दैन है। हो दा दुदिने जुङदे चिसी सोई भारदु काङ्गी नम्की छो साङ्जेला क्याप्सु छिवो दोछादाङ ढौरा नम्की छो छोला क्याप्सु छिवो छो नम्की छो गिदुला क्याप्सु छिवो दा दुदिने जुङदे चिसी सोई भारदु क्याप्सुम जिम्बी गेयेन्दु लोबेङ्गी जुङदु सो लोबेङ गङसु सो दा दुदिने जुङदे चिसी छोई बार्दु काङ्गी नम्की छो साङ्जेला क्याप्सु छिवो दोछादाङ ढवा नम्की छो छोला क्याप्सु छिवो छो नम्की छो गिदुला क्याप्सु छिवो दा दुदिने जुङदे चिसी छोई बार्दु क्याप्सुम जिम्बी गेङ्गेन्दु लोबेङ्गी जुङदु सो लोबेन गङसु सो दा दुदिने जुङदे चिसी छोई बार्दु काङ्गी नम्की छो साङ्जेला क्याप्सु छिवो दोछादाङ ढलवा नम्की छो छोला क्याप्सु छिवो छो नम्की छो गिदुला क्याप्सु छिवो दा दुदिने